स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा पनि आज नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। हामीहरू सबैजना फेसबुक चलाउँछौँ र फेसबुक चलाउँदाखेरि हामीहरूको फेसबुक चलाउँदा हाम्रो फेसबुकमा वालमा कसैले पोस्ट गर्दा, कमेन्ट गर्दा सबै ती नोटिफिकेसन जति छ सबै हाम्रो मेलमा गएको हुन्छ र हामीलाई थाहा हुँदैन यो कहाँबाट चाहिँ यसलाई कुन सेटिङ गरेर यस्ता नोटिफिकेसन आउन रोक्ने भन्ने चाहिँ हामीलाई थाहा नभएको अवस्थामा यो भिडियो यहाँहरूलाई चाहिँ एकदम युजफुल हुनेछ। आज म यहाँहरूलाई चाहिँ यस्ता नोटिफिकेसनहरू कहाँबाट बन्द गर्ने, कहाँबाट अफ गर्ने भन्ने जानकारी दिन जाँदैछु। त्यसको लागि यहाँहरूले फर्स्टमा कुनै पनि ब्राउजर ओपन गर्नुहोला र आफ्नो फेसबुक लगइन गर्नुहोला। फेसबुक लगइन गरिसके पछाडि यस साइडमा डाउन एरोको अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला र यहाँ सेटिङको अप्सन छ, सेटिङमा ओपन गर्नुहोला। सेटिङको अप्सन ओपन गरिसके पछाडि राइट साइडमा नोटिफिकेसन छ, नोटिफिकेसनमा क्लिक गर्नुहोला। जसरी मैले नोटिफिकेसन क्लिक गरेको छु, यहाँ आयो, सेकेन्डमा छ, फर्स्टमा छ अन फेसबुक, सेकेन्डमा छ इमेल एड्रेस, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ माथि तिनवटा अप्सन देख्न सक्नुहुन्छ, अल नोटिफिकेसन भनेर आइरहेको छ। यस्तो नोटिफिकेसन आउनेहरूमा अल नोटिफिकेसन भनेर हाम्रो यो सबै जति फेसबुकमा आइरहेका छन् ती सबै चाहिँ इमेलमा जान्छन्। त्यसैले हामीले चाहिँ यसलाई चाहिँ थर्ड पोजिसनमा only notification about your account and security प्राइभेटको मात्र चाहिँ हामीले चाहिँ यसलाई गर्दैछौँ। यो गर्नाले हाम्रो फेसबुकमा भएको सेक्युरिटी पर्पोजको इमेल मात्र जान्छ, न कि अरू जो कोहीले कमेन्ट गरेको, लाइक गरेको नोटिफिकेसन आउँदैन। यहाँहरूले यति सेटिङ गरेर यसको सेकेन्डमा चाहिँ turn off email notification about कमेन्ट्सहरूको यसमा चाहिँ चेक मार्क्स लगाइदिनु होला। र यसको अब मुनि छ अफर सेटिङ, यसमा पनि थर्डमै छ। मेरो यहाँ सबैमा चाहिँ थर्डमै सबै अफ गरेर राखेको थिएँ र यहाँहरूले थर्डमा अफर सेटिङमा पनि turn off email notification offer your save भन्ने छ, यसमा चाहिँ लगाइदिएर यसलाई सेभ गर्नुहोला। यसरी गर्दाखेरि यहाँहरूको चाहिँ फेसबुकमा कसैले कमेन्ट गरेको, पोस्ट गरेको नोटिफिकेसन चाहिँ मेलमा जाँदैन। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र भिडियो धेरैभन्दा धेरैलाई सेयर गर्नुहोला।